दोलखाको भीमेश्वर र जिरी नगरपालिका र कालिन्चोक सैलुङ गाउँपालिका किवीका पकड क्षेत्र हुन्। यी बाहेक मेलुङ, बैतेश्वर, बिगु लगायतका क्षेत्रमा पनि किवीको उत्पादन राम्रो छ। भीमेश्वर नगरपालिका 6 स्थित श्याम खड्काले स्विस नागरिक इन्जिनियर जेएफ म्यासीको सहयोगमा नेपालमै पहिलो पटक किवीको बिरुवा लगाएका थिए। 2044 सालमा उनले थाहै नपाई स्विस नागरिकले हेवर्ड नामको किवीको बिरुवा रोपेर गएका थिए। 37 वर्ष अघि रोपिएको उक्त किवीको बिरुवाबाट अहिले पनि फल उत्पादन भइरहेको छ। खड्काले किवी फलाउनेदेखि बिरुवा उत्पादनको काम समेत गर्दै आएका छन्। तर पछिल्लो समय किवी उत्पादनमा वृद्धि भए पनि उचित भण्डारणको समस्याका कारण अन्य किसान जस्तै खड्का पनि चिन्तित बनेका छन्।
पहिला पहिला किवीको राम्रो बजार थियो, अब अहिले धेरै उत्पादन हुन लाग्यो। धेरै उत्पादन हुन लागेपछि किवीको किसानहरूले चाहिँ किवी धेरै रोप्नुभयो। रोपेर अब अहिले उहाँहरूको बजारको एकदम समस्या छ। अब यो राज्यले पनि केही गर्दैन, स्थानीय निकायले पनि बजारको विषयमा केही गर्दैन। लाउनु चाहिँ भन्छ, किसानले लाउँछन् तर किसानले बेच्ने ठाउँ पाउँदैन।
चालु आर्थिक वर्षमा दोलखाका विभिन्न क्षेत्रमा करिब 2763 मेट्रिक टन किवी उत्पादन हुने अनुमान गरिएको छ। यहाँ उत्पादित किवी देशभर पुग्ने गर्छ। तर अहिले देशका अन्य क्षेत्रहरूमा पनि किवी खेती हुन थालेपछि दोलखामा उत्पादन हुने किवी निर्यातमा कमी आएको छ। दोलखाको किवी अर्ग्यानिक र रसिलो हुने ग्राहक बताउँछन्।
किवी अहिले हामी दोलखामा अत्याधिक उत्पादन छ, तर यसको प्रशोधन बजारीकरण राम्रो नभएकोले अहिले किसानहरूलाई अलिक मर्का परेको छ। किनभने पहिला जति मूल्यमा बिक्री हुन्थ्यो अहिले त्यो मूल्यमा बिक्री गर्न सकेको छैन र हाम्रा किसानहरूले पनि यहाँ उत्पादनलाई प्रशोधनको एउटा कुनै प्रक्रियामा नेपाल सरकारले पनि कुनै सहयोग नगरेको अवस्था छ।
उत्पादनको सुरुवाती वर्षहरूमा केजीको 500 रुपैयाँसम्म बिक्री हुने किवी अहिले भण्डारण गर्ने स्थान नहुँदा 80 रुपैयाँमा प्रति केजीसम्म व्यापारीहरूलाई बेच्न किसान बाध्य भएका छन्। भण्डारण नहुँदा किवी किनिदिनु पर्यो भन्दै किसान आउने गरेको व्यापारी बताउँछन्।
किवीको रेट चाहिँ जति पहिला थियो अहिले चाहिँ एकदम घट्दो क्रममा छ। पहिला धेरै महँगोमा बिक्थ्यो।
किवीको उत्पादन धेरै र माग कम भएको कारणले अब धेरै मान्छेहरू चाहिँ किवी लिदिनुहोस् भन्ने हिसाबले यहाँ आउनुहुन्छ। तर किवीको मूल्य पहिलाको भन्दा धेरै कम भएको छ। त्यसैले अब जे चिजको पनि पहिला सुरुमा धेरै थोरै उत्पादन र धेरै मूल्य हुने र अहिले धेरै उत्पादन र थोरै मूल्य हुने भएको कारणले कृषकलाई पनि समस्या भएको छ।
यता जिरीमा भने रेड पाण्डाले दुःख दिएर सोचेको जस्तो किवी उत्पादन गर्न नसकिएको र उत्पादन गरिएका किवी पनि सस्तोमा बेच्नुपर्दा किसान निराश छन्। त्यसमाथि उत्पादन भएको किवी पनि सस्तोमा बेच्नुपर्दा किसान मारमा परिरहेका छन्।
हाम्रो ठ्याक्कै कोपिला आउने बेला र यो असिना झर्ने सिजन एकैचोटि भएको भएर चाहिँ अहिले यसपालि चाहिँ मेरो 3 पटकसम्म किवीको कोपिलाहरू चाहिँ असिनाले झारेर खासै उत्पादनमा आउन सकेन।
नेपालकै पहिलो किवी क्षेत्र दोलखामा किवी उत्पादन बढेसँगै बजार खुम्चिएका कारण कृषकहरूमा निराशा छाउनु स्वाभाविक हो। यता प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ रामेछाप जोन प्राविधिक दोलखाले भने किसानका लागि सहयोग पुग्छ भनेर अनुदानको लागि रकम छुट्याएको बताएको छ।
69,75,000 बजेट विनियोजन भएको छ। त्यो मध्ये किवी बगैँचा व्यवस्थापनमा 8,50,000 र प्याकेजिङ तथा पोस्ट हार्भेस्ट क्षति न्यूनीकरण सहयोगमा 4,25,000, कृषि यान्त्रिकरण सहयोग कार्यक्रममा 7 लाख, थोपा सिँचाइ प्रणाली जडानमा 30 लाख र थाङ्ग्रामा 20 लाख बजेट विनियोजन भएर आएको छ।
ठूलो क्षेत्र र लगानीको साथ किवीको उत्पादनमा लागेका किसानहरूका लागि ग्रेड छुट्याउँदै भण्डारण साथै बजार व्यवस्थापनमा तिनै तहका सरकारले तत्काल ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।